काठमाडौं क्षेत्र नम्बर 5 मा जम्मा जम्मी 25 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा हुनुहुन्छ र 20 जना उम्मेद्वार राजनीतिक दलबाट हुनुहुन्छ भने 5 जना स्वतन्त्रबाट हुनुहुन्छ। यस्तै नेकपा एमालेबाट ईश्वर पोखरेल र काङ्ग्रेसबाट प्रदीप पौडेल, नेपाली कम्युनिस्ट पार्टीबाट महिला कल्पना शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सस्मित पोखरेल लगायतका अन्य प्रतिस्पर्धीहरू यस पटक काठमाडौं क्षेत्र नम्बर 5 मा हुनुहुन्छ। र यहाँ हामीले देख्न सक्छौँ मतदाताहरूको भिड बिस्तारै बिस्तारै बढ्दै गएको छ र हामी सोच्छौँ उहाँहरू के कतिको उत्साहित हुनुहुन्छ। हजुर नमस्ते, मतदान गर्न आउनुभएको छ, कतिको उत्साहजनक हुनुहुन्छ हजुर?
नमस्ते। एकदम
के लाग्छ तपाईँलाई, कस्तो उम्मेदवार चाहिँ चयन भएर क्षेत्र नम्बर 5बाट जाओस् जस्तो लाग्छ?
देशको विकास गर्ने खालको होइन, हाम्रो समस्याहरूलाई बुझ्ने खालको, यही नै हो।
हस्, धन्यवाद। हजुर नमस्ते।
नमस्ते।
हजुर, मतदान गर्न आउनुभएको छ हजुर, कतिको उत्साहित हुनुहुन्छ कि?
हजुर। भइहालिन्छ नि, बल्ल बल्ल भेट्न पाइयो, मतदान हाल्न पाइएको छ, खुसी त भइहालिन्छ नि।
हजुर, अब सुरु पनि भर्खरै भएको छ, अहिले मतदान गर्ने समय पनि के छ, कतिको व्यवस्थापन देख्नुभयो तपाईँले? अब पहिला विगतमा पनि हाल्दै आउनुभएको होला, अहिलेको र विगतकोमा यो जुन सुरक्षाकर्मीको व्यवस्था कस्तो देख्नुभयो तपाईँ?
ठिकै छ, अहिले राम्रै देखिएको छ अहिलेसम्म चाहिँ होइन। अब भरे कस्तो के हुन्छ त्यो थाहा भएन, अहिले चाहिँ ठिकै छ, राम्रै छ।
हजुर, यहाँ चाहिँ महिला पुरुष गरेर दुई तरिकाबाट लाइन विभाजन गरिएको छ र हामीले यसरी नै यहाँ मतदाताहरूसँग सोध्नेछौँ उहाँहरूको के छ इच्छा। अलिकति तपाईँसँग कोही सहयोग गर्न आउनुभएको छैन, ल्याउनु भएको छैन?
आएको छ नि, अब छोराहरू चाहिँ आएछ।
कोसँग चाहिँ यता भोट हाल्न आउनुभयो तपाईँ?
ऊ बुहारी छ, छोरा छ, छोरीहरू छ, सबै छ, नातिनीहरू छ।
हजुर, बुहारी छोराहरूले हजुरलाई यहाँसम्म ल्याउन सघाउनु भयो,
हजुर, यहाँसम्म आएको छ।
हस् धन्यवाद हजुरलाई। र यहाँ सबै जस्तै अशक्त व्यक्तिहरूलाई पनि निकै राम्रो व्यवस्थापन र उहाँहरूको आफन्तले पनि यहाँसम्म ल्याइदिन सहयोग गरेको उहाँहरूबाट हामीले सुनेका छौँ। र यस्तै यहाँ एकदमै लाइन छ मतदाताहरूको, हामी उहाँहरूसँग कुराकानी गर्छौँ। नमस्कार हजुर, लाइनमा हुनुहुन्छ अहिले मतदान गर्नको लागि, हजुर कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
नमस्ते। अब पहिलाको निर्वाचन आन्दोलनबाट हुन्थ्यो भने अहिले विद्रोहबाट भएको आन्दोलन हो होइन। यसले गर्दा सक्षम निष्कलङ्क भएको व्यक्ति चुन्नुपर्छ भन्ने हाम्रो धारणा हो।
अहिलेको र विगतको यो जुन सुरक्षा व्यवस्थापनदेखि लिएर अन्य कुराहरू के कस्तो पाउनुभयो आफूले आफूलाई?
अब त्यो अहिले चुस्त देखिएको छ पहिलाको भन्दा।
हस् धन्यवाद।
ठिकै हो।
हजुर, मतदाता अनुसार आफ्नो अभिव्यक्तिहरू दिँदै आउनुभएको छ र अझै पनि हामीले सोध्ने प्रयास जारी नै गर्नेछौँ। नमस्कार हजुर, लाइनमा हुनुहुन्छ तपाईँ।
नमस्कार। हजुर, एक्ज्याक्टली।
अब भर्खरै सायद समयको हिसाबमा पनि भर्खरै सुरु भएको छ मतदान गर्ने समय, के कतिको हजुरले व्यवस्थापन देख्नुभयो?
विगतका निर्वाचनहरूमा भन्दा यसपटकको व्यवस्थापन चुस्त फुर्त छ। एकदम ढुक्कसँग मतदान गर्नुपर्ने स्थिति भयो जस्तो लाग्छ।
आफूले आफूलाई सुरक्षित व्यवस्थापन सुरक्षित महसुस चाहिँ कतिको गर्नुभयो तपाईँ?
मैले एकदमै सुरक्षित महसुस गरेको छु।
हस् धन्यवाद। र यसै गरी यहाँ लाइन बिस्तारै बिस्तारै बढ्दै गएको पनि देखिन्छ। नमस्कार,
हजुर भन्नुहोस्।
मतदान गर्नको लागि हजुर लाइनमा हुनुहुन्छ, अब केही समयपछि हजुरले आफ्नो अधिकार पनि प्रयोग गर्नुहुन्छ।
हजुर हजुर।
नागरिकता बोकेर आउनुभएको छ, भोटर कार्ड हराएको या के भएको?
भोटर कार्ड त्यो डिजिटलमा छ।
ए, डिजिटलमा छ, त्यसैले सिटिजनसिप बोकेर आउनु।
हजुर हजुर।
हजुर, लाइनमा हुनुहुन्छ तपाईँले यसपालि मतलब यहाँसम्म आउनको लागि के कस्तो आफू पैदल हिँडेर आउनुभयो या के भयो?
पैदल हिँडाएको।
पैदल हिँडेर आउनुभयो है।
हजुर।
लगभग कति मिनट जति हिँड्नुभयो होला?
15-20 मिनट।
15-20 मिनट हिँड्नु भनेपछि अब पैदल हिँड्दै गर्दाखेरि मतदान गर्नको लागि तपाईँले त्यो बिचमा चाहिँ केही सोच्नुभयो या सोच्नु भएन, अब अलिकति गाडीको व्यवस्था पनि गरेको भए राम्रै हुन्थ्यो कि मतदाताहरूले भन्ने केही आयो त्यस्तो कुराहरू तपाईँले?
हजुर। अब यहीँ नजिकै छ, त्यस्तो कुरा केही पनि मनमा चाहिँ आएन। गाडीको भएको अझै भिड हुन्थ्यो, के हुन्थ्यो, त्योभन्दा बरु यहीँ हिँडेर आउनु पनि ठिक छ अहिले। झनै आराम भयो भनौँ।
तपाईँले यो जुन सुरक्षा व्यवस्थापन छ कस्तो पाउनुभयो आफूले आफूलाई?
राम्रै छ, ठिकै छ अहिलेसम्म, तर 7 बजी सुरु हुन भने अहिलेसम्म केही उयो सुरु नै भएको छैन है, त्यही भएर त्यो छ।
हस् धन्यवाद। मतदाता अनुसार आफ्नो अभिव्यक्तिहरू दिँदै आउनुभएको छ। बिस्तारै मतदाताहरूको सङ्ख्या बढ्दो क्रममा हामीले देख्न सक्छौँ। नमस्कार हजुर, नमस्कार हजुर, भर्खरै फ्रेस भएर आउनुभएको जस्तो लाग्यो तपाईँ।
हजुर नमस्कार। होइन, म घुमेर आएको, मर्निङ वाक घुमेर आएको। म त 5 बजे एक राउन्ड चक्रपथ लगाएर आइसकेँ म।
मर्निङ वाकबाट डाइरेक्ट घर नगई यता आउनुभयो
घर नगइकन त आएको, फेरि परिचय पत्र नभए फेरि लिएर आएको घर गएर।
भनेपछि घर जान पनि बिर्सिनु भयो कि तपाईँले आफ्नो मतदान गर्नको लागि त्यति हतार लिनुभयो?
आफ्नो घर जानु त कहाँ बिर्सिनु,
मतलब मतदान गर्नको लागि त्यति हतारिनु भयो,
हतार अब बाटोमा आएको भएको हुनाले छिरौँ कि भनेर परिचय पत्र नलिकन आएको भएर अनि फेरि परिचय पत्र लिन गएको।
म त छिरेर फर्केको पहिला
अहिले परिचय पत्र लिएर आउनु भनेपछि लाइनमा हुनुहुन्छ।
हजुर हजुर।
अब केही समयपछि तपाईँले आफ्नो अधिकार प्रयोग गर्दै हुनुहुन्छ।
अब लाइन
के लाग्छ तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 5बाट कस्तो उम्मेदवार चाहिँ निर्वाचित भएर जाओस् जस्तो लाग्छ?
खै कस्तो बन्यो, कस्तो खालको छ निर्वाचन, के उम्मेदवारहरू है, मुख देखाएको छैन
सबै हो,
है, त्यही त को हो को पनि थाहा छैन, थाहा छैन।
थाहा छैन। हस्, धन्यवाद।
तर हाल्ने त पक्का छ है।
हाल्ने त पक्का हो त त्यो त।
मतदान प्रयोग गर्ने चाहिँ पक्का, तर उम्मेदवार भने कसले हाल्ने, के गर्ने, को को हुनुहुन्छ थाहा छैन भन्ने खालको अभिव्यक्ति पनि। हजुर हजुर, ठिक छ। को छ कसो छ भन्ने कुराहरू पनि उहाँहरूले थाहा नभएको कुराहरू आफ्नो व्यक्तिगत धारणा राख्नुभएको छ। र यहाँ लाइन बिस्तारै बढ्दै गइरहेको छ। अहिले अब एकदमै सुरक्षाकर्मीहरू पनि विगतको भन्दा धेरै नै खटिएको भन्ने हामीले जानकारी पाएका छौँ र यहाँहरूलाई पनि जानकारी होला। के कस्तो लाग्छ आफूले आफूलाई कतिको सुरक्षित महसुस गर्नुभयो कि तपाईँ आफ्नो घरदेखि मतदान केन्द्रसम्म मतदान गर्न आउँदा?
ए त्यो त कुनै सुरक्षित नै छु जस्तो लाग्छ अहिलेको अवस्थामा चाहिँ होइन, किनभने यो तिनवटै सैनिकदेखि ल्याएर सबै चाहिँ अब निकायहरू चाहिँ यसरी चाहिँ दिनरात खटिएर चाहिँ हामीहरूको उसलाई चाहिँ अब खटिनु भएको छ, त्यसमा चाहिँ कुनै शङ्का नै छैन त्यसमा चाहिँ।
हस्, धन्यवाद। यसै गरी यहाँ बिस्तारै बिस्तारै लाइन मतदाताहरूको सङ्ख्या बढ्दैछ र जुन भदौ 23 र 24 गतेको आन्दोलनले गर्दा 84मा हुनुपर्ने निर्वाचन 82मा हुनुपर्ने अवस्था सिर्जना भएको छ र हालसम्म अहिले काठमाडौँ क्षेत्र नम्बर 5मा शान्तिपूर्ण तरिकाले निर्वाचन सुरु भइसकेको हामीले देख्न सक्छौँ र सुरक्षाकर्मीहरूको व्यवस्था पनि त्यत्तिकै तैनात मात्रामा गरिएको छ र आशा गरौँ निर्वाचन यसै गरी नै सम्पूर्ण देशव्यापी रूपमा लगायत शान्तिपूर्ण तरिकाले सम्पन्न होस्। अहिले देशव्यापी रूपमा निर्वाचन सुरु भइसकेको छ र मतदाताको कुल सङ्ख्या भनेको 1 करोड 80 लाख भन्दा बढी नै रहेको छ। त्यसै गरी यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 5 को मतदान केन्द्रमा उपस्थित भइसकेका छौँ। यहाँ जम्माजम्मी 78,114 कुल मतदाता रहेको छ र जसमा पुरुष 37,278, महिला 40,832 रहेको छ। यसै गरी निर्वाचन अधिकृत श्रद्धा रिजाल र मतदान स्थल करिब 31वटा छन् भने मतदान केन्द्र 90वटा रहेको छ। तपाईँहरूले यति बेला देख्न पनि सक्नुहुन्छ सुरक्षाकर्मीहरूको व्यवस्था एकदमै व्यवस्थापन तरिकाले गरिएको छ र मतदान समय भर्खरै सुरु भएका कारणले गर्दा मतदाताहरूको लाइन भने अलिकति केही कम मात्रामा हामीले देख्न सक्छौँ र अहिले देशव्यापी रूपमा करिब करिब निर्वाचन सुरु भइसकेको छ। हामीले देख्न सक्छौँ महिलाको र पुरुषको लाइनको पनि छुट्टा छुट्टै व्यवस्थापन गरिएको छ र मतदाताहरूको सङ्ख्या अहिले सायद कमै छ, सुरुवाती समय भएका कारणले गर्दा होला। र हामीले आजको काठमाडौँ क्षेत्र नम्बर 5 को सुरुवात के कसरी भइरहेको छ, मतदाताहरूको उपस्थिति के कस्तो रहेको छ र यहाँको व्यवस्थापन के कस्तो छ भन्ने कुराहरू हामीले सक्दोसम्म देखाउने प्रयास गर्नेछौँ। तपाईँहरूले देखिराख्नु भएको छ अहिले निर्वाचन सुरु भइसकेको छ। मतदाताहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। र नमस्कार हजुर, मतदान गर्न आउनुभएको?
नमस्कार। मतदान होइन, म त एजेन्ट नै हो।
हजुर, एजेन्ट हुनु, कतिको उत्साहजनक?
हजुर, यो त कुरै छैन नि। अब यो जेनजीको आफ्नो चाहिँ उनीहरूको सपना पुरा गर्नको लागि राम्रै होला भन्ने चाहिँ सोचेको छु। अब हेर्दै जाउँ के हुन्छ। हस्।
हस्, धन्यवाद। यस्तै मतदाताहरूको सङ्ख्या बिस्तारै बिस्तारै बढ्दै गएको पनि हामीले देख्न सक्छौँ र अहिलेसम्म शान्तिपूर्ण तरिकाले निर्वाचन सुरु भइसकेको छ काठमाडौँ क्षेत्र नम्बर 5मा। र बाँकी कुराहरू हामी समग्रमा यहाँको व्यवस्थापन, यहाँको मतदाताहरूको व्यवस्था के कस्तो छ हामी समग्र रूपमा बुझ्ने कोसिस नै गर्नेछौँ। के कस्तो अब अहिले मतदाताहरूदेखि लिएर धेरै कुराहरूको व्यवस्थापन के कस्तो लागेको तपाईँलाई, के कतिको गर्न पाए?
यहाँसम्म हेर्दाखेरि त सबै कुरा ठिकै छ। अब आजको म्यानेजमेन्ट त अब हेरौँ न भित्र गएर, अनि त्यसपछि बल्ल थाहा होला होइन। जस राम्रै होला, निर्वाचन आयोगले सधैँ राम्रो गरिरहेछ होइन। हस् हस् धन्यवाद।
हस्, धन्यवाद। र उम्मेदवारहरू आफूले आफ्नो तर्फबाट जित्छु भन्ने ढुक्क भएर मैदानमा आएको उहाँहरूले भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते नमस्ते।
आजबाट अहिलेबाट निर्वाचन प्रक्रिया सुरु भइसकेको छ, मतदान हाल्ने क्रम भकाभक भइरहेको छ। के कतिको तपाईँ आफूले आफूलाई ढुक्क भएर मैदानमा आउनु?
एकदम एकदम राम्रो, सुशासन राम्रो छ। एकदम स्मुथली रूपमा चाहिँ मतदान चलिरहेको छ। अहिले 7 बजे र 10 मिनटबाट चाहिँ हाम्रो यहाँ चाहिँ मतदान सुरु भयो र मतदान केन्द्रमा चाहिँ कुनै पनि त्यस्तो किसिमका चाहिँ ऊहरू छैनन् र राम्रोसँग चाहिँ एकदम सुचारू रूपले चाहिँ मतदान भइरहेको छ। यहाँको अवस्था एकदम सामान्य र राम्रो छ। अब सबै राम्रै लागिरहेको छ हामीलाई चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यस्तै यहाँ उपस्थिति बिस्तारै बिस्तारै प्रतिनिधि सदस्यहरूको लगायत मतदाताहरूको पनि उत्तिकै उपस्थिति बढ्दै गएको देखिन्छ। अहिले हामीले देख्न सक्छौँ यहाँ। हजुर नमस्कार।
नमस्कार।
हजुर, मतदान गर्न आउनुभयो?
हजुर।
हजुर, अलिकति हिँड्न असहज महसुस गरेर आउनुभएको जस्तो लाग्यो, के छ?
होइन, अपरेसन गरेको छ।
हजुर, अपरेसन गरेको छ, हिँड्दै आउनुभयो।
हिँड्दै।
हजुर, सघाउनुको लागि कोही आउनु भएन साथमा?
ए पर्दैन सघाउनु मलाई। ए हिँडिरहन्छु म, हिँडिरहेको छु।
हिँड्न सक्नुहुन्छ? हिँड्न त्यस्तो गाह्रो लाग्दैन तपाईँलाई?
लाग्दैन।
कतिको उत्साहित हुनुहुन्छ क्षेत्र नम्बर 5बाट चाहिँ कस्तो खालको उम्मेदवार निर्वाचित होस् जस्तो लाग्यो तपाईँलाई? लाग्छ
अब राम्रो मान्छे चाहिँ होस् भन्ने लाग्छ, त्यही हो बा, अरू केही होइन।
जनताको लागि लड्ने।
लड्ने मान्छे चाहियो छोरा। अब किनभने अलिकति बच्चाहरू सबै यहीँ जमघट हुन् भन्ने चाहिँ चाहियो, त्यति हो। सबै नउडुन् त्यति हो चाहियो, त्यही हो बा, अरू केही चाहिएको छैन।
कतिको उत्साहित हुनुहुन्छ भोट हाल्नको लागि?
ठिकै छ, आफूले पाएको मत त दिउँ भनेर निस्किया हो, गरेर त के गरेका छन् र,
हजुर हजुर, नागरिकता बोकेर आउनुभएको छ, भोट कार्डै बोकेर आउनु भएको रहेछ।
भोट कार्डै छ। छ छ।
हजुर, धन्यवाद।
Thank you बा।
यहाँ आफ्नो अधिकार प्रयोग गर्नको लागि आउनै पर्ने आफ्नो कर्तव्य रहेको पनि मतदाताहरूबाट हामीले सुनेका छौँ। र अहिले हाम्रो मतदाताहरूको भिड बिस्तारै बिस्तारै बढ्दै गएको छ र महिला पुरुष गरेर दुई तरिकाबाट लाइनको व्यवस्था पनि गरिएको हामीले देख्न सक्छौँ। सुरक्षाकर्मीहरू पनि उत्तिकै खटिनु भएको छ र मतदाताहरूभित्र मत हाल्दै फर्किँदै गर्ने क्रम पनि देखिएको छ। कति मतदाताहरूले भोट हालेर फर्की पनि सक्नुभएको अवस्था छ भने कतिपय मतदाताहरू आज लाइनमै हुनुहुन्छ। र काठमाडौँ क्षेत्र नम्बर 5बाट मतदाताको हिसाबले हेर्ने हो भने पुरुष मतदाताभन्दा झन्डै 3000 बढीले महिला मतदाताहरू धेरै हामीले पाएका छौँ। त्यसैले काठमाडौँ क्षेत्रको निर्णायक भने पक्कै पनि महिला मतदाताहरूको हातमा नै छ भन्ने हामीले आकलन पनि गर्न सक्छौँ। भित्र जानुभयो, के कस्तो देख्नुभयो अब भित्र व्यवस्था?
व्यवस्थापन बाहिरसम्म ठिकै लागेको थियो, भित्र गइसकेपछि केही कन्फ्युज थियो। अलिकति फास्ट ट्र्याकमा जानको निम्ति, मतदाता नामावली खोज्नको निम्ति, त्यसपछि निर्वाचन अधिकृतले हेर्नको निम्ति, प्रतिनिधिले पत्ता लगाउनको निम्ति यो दुइटामा अलिकति कन्फ्युजिङ जस्तो देखियो। ओभरअलमा not bad.
ओभरअलमा चाहिँ not bad, तर अहिले आफ्नो अधिकार प्रयोग गरेर मतदान गरेर बाहिर आउनुभयो र भित्र जुन मतदान गर्नको लागि तयारी अवस्थामा लाइनमा हुनुहुन्थ्यो र अहिले मतदान गरेर आउनुभएको छ, त्योमा भिन्नता आफूले आफूलाई भित्र महसुस चाहिँ के फरक पाउनुभयो?
अब मतदान कसलाई गर्ने भन्ने किसिमको कुरो मनले टुङ्गो गरिसकेको अवस्था थियो र अहिलेको अवस्थामा मुलुकलाई एउटा दिशा दिनको निम्ति आफ्नो मन र मत दुवै दान गरेको अवस्थामा म सन्तुष्ट भएको छु। सायद मतले सार्थकता पाउला।
हजुर, अघि उत्साहित हुनुहुन्थ्यो, अहिले मतदान गर्न पाउनुभयो, अहिले एकदमै सन्तुष्टजनक हुनुहुन्छ।
एक्ज्याक्टली, thank you.
धन्यवाद। केही मतदाताहरू भने यहाँ मतदान गरेर फर्किसक्नु भएको छ र उहाँहरू लाइनमा बस्दाखेरिको र मतदान गरिसकेपछि बाहिर आएको महसुस भने अलिकति फिलिङ बेटर गरेको पनि उहाँले देख्नुभयो। नमस्कार, भोट हालेर आउनुभयो कि हाल्न जाँदै हुनुहुन्छ?
नमस्ते। भोट हालेर आइसक्यो।
आइसक्नुभयो। अघि भोट हाल्नको लागि लाइनमा हुनुहुन्थ्यो, जुन भोट हाल्नको लागि तपाईँ लाइन कुरिराख्नु परेको थियो, त्यसपछि भित्र जानुभयो अनि भोट हाल्नुभयो, के कस्तो भयो त्यो भोट हाल्दाखेरि तपाईँको मनले चाहिँ के भनिरहेको थियो?
हजुर, लाइनमा थियौँ। के भनेर अब जस मनले के भन्छ, रमाइलो लागेर खुसी लागेर भोट हाल्न पाइयो, आफूले चुनेको उसलाई चाहिँ हाल्न पाइयो, खुसी लागिरहेछ नेतालाई।
चुनेको नेतालाई, आफूले रोजेको नेतालाई भोट हाल्न पाइयो। भोट हालेर आइसकेपछि लाइनमा लाग्दाखेरि र भित्र भोट हाले बेला र भोट हालेर आइसकेपछिको तपाईँको यो जुन फिलिङ हुन्छ कस्तो भयो, तपाईँलाई आनन्द कस्तो भयो?
एकदम आनन्द खुसी लागेको छ। जुनमा हालिएको छ त्यसैले जितोस् होइन, देशको लागि उन्नति प्रगति गरोस्, जुन यहाँ भइरहेको छ यो देशको लागि त्यसको लागि राम्रो होस् भन्ने तरिकाले चाहिँ भोट हालेर आइएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरले पनि भोट हालेर आउनुभयो?
हो, म पनि भोट हालेर आएको।
हजुर, मैले तपाईँलाई पनि त्यही प्रश्न फेरि दोहोऱ्याएँ, जुन तपाईँ अघि मतदान गर्नुको लागि लाइनमा हुनुहुन्थ्यो, त्यस पश्चात तपाईँलाई केही चेक जाँच गरियो, त्यसपछि भित्र जानुभयो, तपाईँले मतदान गर्नुभयो र त्यसपछि तपाईँ बाहिर आउनुभयो। यो तिनवटा अवस्था हजुरले पार गरेर बाहिर आउनुभयो, लाइनमा लाग्नुभयो, त्यसपछि भित्र गएर मतदान गर्नुभयो, त्यसपछि बाहिर आउनुभयो, योमा फरक के पाउनुभयो?
योमा फरक त मैले खासै त धेरै त पाइनँ। अलिकति लाइन बस्दाखेरि चाहिँ अलिकति बढी टाइम लाग्नुपर्ने भयो। 7 बजे भनेको थियो, तर यहाँ कर्मचारीहरू या अब प्राविधिक त्रुटि केही भएर अलिकति ढिलो भयो, तर सजिलै भयो, सहजै भयो। गएँ, भित्र गयौँ, आनन्दले स्फूर्तले आफ्नो इच्छाले चाहिँ भोट हाल्यौँ, आयौँ, आनन्द महसुस भयो। जे होस्, हिजोदेखि नै कौतूहल लागिरहेको थियो, भोट कहिले हाल्ने कहिले हाल्ने भइरहेको थियो। अहिले हाल्यौँ, आनन्द भयो, ढुक्क भयो एकदम।
हजुर, बाहिरको सुरक्षा त हामीले देखि पनि सकेका छौँ र भित्रको अवस्था के कस्तो पाउनुभयो सुरक्षा व्यवस्थापन हजुरले?
होइन, भित्र पनि सुरक्षा व्यवस्था पनि राम्रो छ, स्फूर्त छ, छिटो हरितो छ। उहाँका सहयोगीहरूले, कर्मचारीहरूले राम्रो सहयोग गर्नुभयो र हामीलाई चाहिँ के अरे त्यस्तो कहीँ कतै बाधा अडचनहरू केही पनि भएन, सरल रूपले हाल्यौँ, आनन्दै भयो।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, करिब करिब मतदान सुरु भएर पनि केही मतदाताहरूले आफ्नो अधिकार प्रयोग गरेर बाहिर आइसक्नु भएको छ र सुरक्षा व्यवस्थापन पनि निकै राम्रो पाएको मतदाताहरूबाट हामीले सुनेका छौँ। हजुर नमस्कार, भोट हाल्न आउनुभयो कि हालेर आइसक्नुभयो?
हजुर नमस्ते। अब एकैछिनपछि हाल्छु होला, भर्खर आएको म।
भर्खर आउनुभयो, लाइनमा हुनुहुन्छ भनौँ।
अब लाइनमा बस्छु होला।
अब बस्ने, अहिले बस्नु भएको छैन, अहिले के गर्दैन, हेर्दै हुनुहुन्छ तपाईँ?
अब हेरिरहेको छु एकैछिनपछि। अब म पनि अलिकति एकैछिनपछि म यहाँ स्वयंसेवकको काम गर्छु।
स्वयंसेवकको काम गर्दा भन्दाखेरि मलाई ठ्याक्कै प्रश्न गर्न मन लागिहाल्यो, त्योमा तपाईँहरूको भूमिका के हुनेछ र कतिपय मतदाताहरूबाटको गुनासो पनि हामीले विगतमा के सुन्दै आएको छौँ भन्दाखेरि केही व्यवस्थापन नपुग अपुग र त्यो खालको गुनासोहरू छन्, के लाग्छ, कस्तो छ तपाईँहरूको भूमिका यसमा?
अब यहाँ भूमिका के हुन्छ भने अहिले जो जो हुन्छ नि त्यहाँ अल्मलिन्छन् कि नाम हुन्छ, अनि हामी चाहिँ त्यहाँबाट चाहिँ नि आउँछौँ। अनि त्यहाँ बनाइसकेपछि हामी चाहिँ लाइन लाग्छौँ होइन, के अप्ठ्यारो हुन्छ कि त्यहाँ नाम पत्ता लगाउँदैन होइन, त्यहाँबाट चाहिँ अप्ठ्यारो हुन्छ। अनि हामी चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ गेटबाट छिराउने बेलामा चाहिँ नाम पत्ता लगाउँदैन क्या, जस्तो कि वृद्ध अनि नाम नभएको मान्छेहरू पनि अहिले भर्खर त्यहाँ एकजना के गरी गयो भने एकजना भाइ उसको नामै छैन क्या। अनि एकजना त्यस्तै समथिङ एउटा न्यौपाने भने पहिला त उसले हाल्यो, उसको नाम चाहिँ छैन भने उसको चाहिँ छोरी र के अरे छोरी र श्रीमतीको चाहिँ नि यहाँ छ, उसको छैन भने पर्सि चाहिँ अब अर्को पालि चाहिँ म यता हुन्छ होला भन्यो क्या उसले।
भनेपछि कतिपय मतदाताहरू आफ्नो नावाली छ या छैन त्योमा पनि ढुक्क नभएर पनि आउनुभएको छ।
छ।
हजुर, यो जुन अहिले अब आफ्नो प्रयोग पनि गर्दै हुनुहुन्छ भोटको, आफ्नो अधिकारको, के कतिको उत्साहित हुनुहुन्छ त्योमा? हजुरले दुईवटा भूमिका खेल्दै हुनुहुन्छ अहिले, एउटा स्वयंसेवकको रूपमा र एउटा आफ्नो भोटर्सको हिसाबमा। यो दुइटै भूमिका तपाईँले निभाउँदाखेरि कुन अवस्था चाहिँ अलिकति गाह्रो जस्तो लाग्यो तपाईँलाई?
कुन अवस्था भन्नु हजुरलाई?
अब तपाईँ मतदान पनि गर्दै हुनुहुन्छ, त्योमा पनि त्यत्तिकै उत्साहित हुनुहुन्छ?
उत्साहित छु, एकदमै उत्साहित छु। जस्तो यसपालि हाम्रो प्राइम मिनिस्टरहरू छ नि, उहाँ सुशीला कार्कीले कस्तो परिस्थितिमा गर्नु पनि यताउति कसैले चाहिँ नि हुँदैन के हुन्छ भन्ने चाहिँ नि हुँदै हुँदैन भन्ने कति दलहरूले आकलन गर्नुभएको थियो। कसले यहाँ के हुन्छ, यस्तो यो शान्ति क्षेत्र छ नि हाम्रो त, यो एकदम संवैधानिक क्षेत्र हो, कसैले बमबारी हुन्छ के के भन्नुभयो नि, त्यस्तो स्ट्रगल गरेर चाहिँ नि उहाँले गर्नुभयो, एकदम खुसी लागेको छ क्या। आज त कति कति ठाउँमा पानी पर्छ भने पानी चाहिँ अहिलेसम्म परेको छैन होला होइन, त्यही पनि हामी चाहिँ एकदमै खुसी भएको छौँ क्या।
शान्तिपूर्ण पनि भइरहेको छ, मौसमले पनि साथ दिइरहेको छ, सुरक्षा व्यवस्था पनि सम्पूर्णले साथ दिइरहेको छ।
हिजो हजुर, हिजोसम्म चाहिँ नि सुर्खेतमा अलिकति पानी पर्छ कि भनेको छ होइन, अहिलेसम्म त्यो त थाहा छैन, भरे थाहा हुन्छ।
हजुर, यो स्वयंसेवकको भूमिका निर्वाह हजुरले गर्दै गर्दाखेरि अहिले त सम्म त अलिकति अशक्त व्यक्तिहरू, भोटर्सहरू हामीले देखेको छैनौँ र त उहाँहरूको लागि व्यवस्था के छ विशेष?
विशेष उहाँहरूको व्यवस्था, अब उहाँहरूको विशेषता चाहिँ नि उहाँहरूलाई चाहिँ सरल भूमिका यहाँ लाइन लगाउने होइन। अब चाहिँ नि पछि चाहिँ नि हामीले चाहिँ सबैजनाले के भन्छ त्यही अनुसार गर्ने हो।
धन्यवाद। हजुर, हामीले यहाँको व्यवस्थापनको विषयमा पनि बुझिसकेका छौँ। जो अशक्त हुनुहुन्छ उहाँहरूको लागि पनि विशेष व्यवस्था गरिएको र महिला पुरुषको लागि पनि गरिएको र कतिपय मतदाताहरू यस्तो पनि हुन्छ कि आफ्नो नाउँ छ या छैन, या त छ भने कसरी हेर्ने, यस्ता यावत कुराहरूमा, यस्ता लगायतका धेरै कुराहरूमा पनि आफूहरूले सघाइरहेको हामीले स्वयंसेवकबाट पाइसकेका छौँ जानकारी भने। र अहिले मतदाताहरूले समयले पनि साथ दिइरहेको, शान्तिपूर्ण तरिकाले भइरहेको र सुरक्षा व्यवस्थापनमा पनि आफूहरू खुसी भएको उहाँहरूले भनिराख्नु भएको छ। तपाईँहरूले अहिले यहाँ देख्न सक्नुहुन्छ हाम्रो जो आफ्नो प्राइभेट भेहिकलहरू ल्याएर हिँडिराख्नु भएको छ उहाँहरूको चेक जाँच पनि राम्रैसँग गरिएको छ। लाग्छ सुरक्षा व्यवस्थापन पनि निकै राम्रो या त निकै व्यवस्थापन भइरहेको छ। हजुर नमस्ते, मतदान गर्न आउनुभयो कि हालेर आइसक्नुभयो?
नमस्ते। अब हाल्न आएको।
हाल्न आउनुभएको, लाइन निकै होला सायद।
हजुर। अब अहिले त सुरु सुरुमा अलिअलि हुन्छ, 12 बजेपछि अलि होलो पनि हुन्छ।
हजुर, यो मतदान गर्ने आउँदाखेरि जुन यो घरदेखि मतदान केन्द्रसम्म हजुर पैदल हिँड्दै आउनुभयो, त्यो बिचमा तपाईँले सोच्नु भएछ कि जुन म आज मतदान गर्दैछु, आफ्नो अधिकार प्रयोग गर्दैछु, मैले गरेको मतदान खेर नजाओस् लगायतका कुराहरू के चाहिँ सोच्नुभयो तपाईँले?
मैले यो त अब यो अपर्च्युनिटी हो हाम्रो होइन, मतदान भन्ने कुरो ज्यादै ठुलो कुरा हो, आफ्नो मनले दिने कुरा हो। हामीले चाहिँ यो निर्वाचन आयोगले यसरी गरेको यत्रो ठुलो काम गरिरहेछ र अहिले राम्रोसँग सुसम्पन्न होस् भन्ने लागेर हामी अहिले यो मतदान गर्न आएको।
हस्, धन्यवाद। निर्वाचन भनेको लोकतन्त्र व्यवस्थाको निकै नै राम्रो पक्ष हो र सुन्दर पक्ष पनि हो र यसले पक्कै पनि देशको निकास गर्छ भन्ने हामी सम्पूर्णलाई आशा छ।